ल नि त ज्वाइँ मलाई काट्नुहुन्छ भने काट्नु भन्दाखेरि होइन दाइ आज तपाईँलाई काटेरै छोड्छु भन्यो। अनि त्यो हाम्रो मान्छे त सकिसक्यो हेर्नु हजुर, अब हामीलाई बोल्ने शक्ति पनि छैन।
दर्शकबिन, इटहरी चोक जस्तो व्यस्त ठाउँमा आफ्नै ज्वाइँले आफ्नै जेठानलाई धारिलो हतियार खुकुरी र कत्ती प्रयोग गरी खेदाई खेदाई लखेटी लखेटी दिन दहाडै काटेर हत्या गरेका छन्। दर्शकबिन, उनले एउटा हात चट्टै छिनाएको र शरीरको विभिन्न ठाउँमा निकै नै गहिरो तरिकाले लखेटी लखेटी कुदाएर मारेका छन्। दर्शकबिन, यति धेरै मान्छेहरू भएको ठाउँमा उनले लखेटी लखेटी मार्दाखेरि आखिर त्यहाँका व्यक्तिहरू किन मौन बसे, उनलाई प्रतिकार गर्न किन खोजेनन् त? के थियो त उनलाई आफ्नै जेठानलाई मार्नै पर्ने त्यस्तो रहस्य के थियो त? हामीले उहाँको आफन्तसँग बुझ्ने कोसिस गरेका छौँ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला ताकि यस्तो कुख्यात अपराधीलाई हदैसम्मको सजाय होस् र दोषीले हदैसम्मको कारबाही पाओस् भन्नको लागि तपाईँले आफ्नो ठाउँबाट सक्दो सेयर गरी खबरदारी गर्नुहोला भन्दै लागौँ पुरा भिडियोतर्फ।
हामी यसरी बोल्दाखेरि पनि तिमी धेर बोल्यौ, तिमीलाई चिने, तिमीलाई पनि भित्र हालिदिन्छु, हामी पीडित छौँ, हामी बोल्न पाउँदैनौँ।
भुजेल भन्दा त्यो हतियार भन्दा नि अरू यहाँनिर जहाँ चाहिँ कत्ति बोकेर ल्याएको छ र अटोले पुर्याइदिएको छ उहाँलाई चाहिँ अझै राम्रो खालको केयरकार गरेर उहाँलाई बराबर कानुनको दायरामा ल्याउनु पर्यो भन्ने यहाँनिर
हजुर हामीलाई चाहिँ न्याय चाहियो। जुन जुन मान्छे साथ दिएको छ तिनीहरूलाई पनि एकदम कारबाही हुनुपर्छ। तर चोकको अरू अरू मान्छेले बोले अनुसार हामी त अब त्यहाँ पुगिनौँ, त्यो मान्छे हानिसकेर 2-3 मिनट त्यहीँ बस्यो अरे, तर दाइ त्यहाँबाट बचाउनु बचाउनु भनेर गुहार गुहार भन्दै उता नेसनल गलीतिर बिपी चोकतिर लाग्नुभयो। सबैले सटर झार्दै आफ्नो ज्यान त जसलाई पनि प्यारो हुन्छ, तर ज्यान प्यारो भए पनि सटरभित्र लुकेर पनि यस्तो घटना हो भनेर पुलिस प्रशासनलाई फोन गर्न त सक्थ्यो।
सके।
त्यो अटोवाला अरे अनि जियो काट्ने मान्छे जो जोसँग कन्ट्याक्टमा थियो, जो जोको कल आएको थियो तिनीहरूलाई अनुसन्धानमा ल्याइसकेको छ, सबैलाई भन्दैछ।
जहाँ चाहिँ मृतकको श्रीमती त बेहोस हुनुहुन्छ नि।
हजुर बिहोस हुनुहुन्छ उहाँ, रातिदेखि नै घरि होस आउँछ फेरि जान्छ उहाँलाई।
दर्शकबिन, यहाँ चाहिँ के कुरा आएको छ भने जहाँ चाहिँ सफारी चलाउने एकजना दर्शकबिन भवन चौधरी अटो सफारी चलाउँछ चोकमा, त्यो पनि इटहरीको चोकमा, र कसैले चाहिँ त्यो झगडा हुँदा हुँदा कसैले कत्ति ल्याइदिन्छ अथवा खुकुरी ल्याइदिन्छ अटो ड्राइभरले, त्यस कारणले उहाँलाई खेदै खेदै हात च्वाट्टै छिनाएर उहाँलाई चाहिँ हत्या गरेको देखिन्छ। त्यस कारणले ती अटो ड्राइभर र ती कत्ति ल्याउने मान्छेलाई पनि बराबर कानुनको दायरामा आउनुपर्छ भन्ने उहाँहरूको भनाइ छ, यो हुनु नै पर्छ। आज हामी सुनसरी इटहरी 5 मा आएको छौँ, जहाँ चाहिँ एकजना युवा जहाँ चाहिँ सफारीको कुरामा चाहिँ यहाँ काटाकाट परेर उहाँको मृत्यु भइसकेको छ र किन भयो आखिरी र गलत तरिकाले समाचार पनि गइरहेको छ भन्ने खालको हामीले सुनेका छौँ। त्यस कारणले हामी यहाँ घटना भएका घरका यहाँ आफन्तीहरूसित कुरा गर्छौँ र वास्तवमा के भएको र कस्तो आचरणको थियो, कस्तो स्वभावको थियो, हामी यो भिडियोमा बताउनेछौँ। दर्शकबिन, भिडियो सक्दो सेयर गर्नुहोला। नमस्ते, हजुरको नाम?
नमस्ते। हजुर कल्पना चौधरी,
यहाँ मृतकको नाम?
भुने चौधरी।
ए, किन उहाँ चाहिँ अहिले कति भयो उहाँको त्यस्तो भएको घटना भएको चाहिँ?
घटना भएको त हिजो 6 बजेतिर हो कि 5 बजे, हामीलाई त 6:30 खबर आयो। अनि हजुर
बहिनी त्यो नखिच्नु। अनि तपाईँको नाम के हो? हजुरको नाम?
बुधनी चौधरी।
हजुर, यहाँ घटना भएको तपाईँको ती मृतकको के पर्नु तपाईँ?
बुधनी चौधरी। बहिनी ज्वाइँ।
बहिनी है।
हजुर।
अनि तपाईँलाई के थाहा हो त यस्तो भइरहँदाखेरि?
त्यही हत्या गरेको 6:30 बजेतिर चोकमा गएर गरेको छ।
ए, हत्या, निर्दोष मान्छे।
निर्दोष मान्छे झगडा पर्दाखेरि छुटाउन गएको छ।
ए अँ,
अब झगडा पर्दाखेरि छुटाउँदाखेरि त के अरे अब झगडा त हुनु दिँदैन नि त।
अलि यता आउनु। अँ,
छुटाउँदाखेरि अब निर्दोषलाई त्यस्तो गरेको छ। चोकमा सिटी चलाउँदाखेरि चोकमै गएर हानेको।
ए खुकुरीले नै छप्काएको हो, किनभने चोट गहिरो देखिन्छ होइन।
हजुर हजुर।
अनि यो छुट्याउनु जाँदाखेरि झगडा चाहिँ अरूसँग गरेको, छुट्याउनु जानेले हानेको हो,
छुटाउन जानेले निर्दोषले छुटाउन जानेले यसलाई चाहिँ गएर काट्ने चाहिँ अरू नै हुन्थ्यो त्यस्तो, अनि अर्कोलाई चाहिँ त्यस्तो गरेको छ।
अर्कोलाई चाहिँ छप्कायो।
हजुर।
होइन हजुर, त्यो टोलको झगडा हो कि यो राति अब के भएर झगडा भयो भएन हामीलाई त्यो विषयमा थाहा भएन। अब दाइ राति त्यहाँ गयो गएन त्यो हामीलाई थाहा भएन। तर बिहान चाहिँ अब टोलमा त अब चिया पसलमा चिया खान त छोरा मान्छे भेला हुन्छ नि, हो चिया खान जाँदाखेरि त्यो काट्ने मान्छेले चाहिँ आफ्नो जेठान दाइलाई भन्न आउँदाखेरि मुख छारो, अनि मुख छार्दाखेरि उहाँको ज्वाइँ पर्छ नि त, हाम्रो यो मर्ने दाइको ज्वाइँ हो नि त त्यो काट्ने मान्छे।
हुन्छ,
अनि ज्वाइँ यसरी मुख छारा नगर्नु, तपाईँको आफ्नो मान्छे हो, यसरी यस्तो गर्नु हुँदैन, मिलेर बस्नुपर्छ भनेर भन्दाखेरि त्यो काट्ने मान्छेले भन्यो दाइ तपाईँ यसरी बोल्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ काट्छु भनेर भन्दाखेरि अब छोरा मान्छे 3-4 जना हुँदाखेरि त्यो दाइले भन्यो ल नि त ज्वाइँ मलाई काट्नुहुन्छ भने काट्नु भन्दाखेरि होइन दाइ आज तपाईँलाई काटेरै छोड्छु भन्यो।
ज्वाइँ पर्छ
अनि त्यति भना भन्मै काट्छ भनेर त कसलाई विश्वास थियो र? थिएन नि त। अब रातिको घटना चाहिँ जुन भयो झगडा त्यो हामीलाई थाहा भएन, तर रक्तमला प्रहरीलाई यताबाट सूचना गयो। सूचना जाँदाखेरि हामीले जाने अनुसार त्यो टोलभित्रको मान्छेले त्यो कुरा खुलाएन कि झगडा यो विषय हो, यो मान्छे कट्टी लिएर कुदिराखेको छ भनेर खुलाएन। उहाँहरू यहाँ 11 बजेसम्म बस्नुभयो तर खुलाउनु भएन। उहाँहरू घर यो गाउँघर शान्त भएपछि उहाँहरू आफ्नो चौकीमा जानुभयो। तर बिहान चाहिँ यहाँ चिया खान जाँदाखेरि यस्तो यस्तो कुरा भयो, हाम्रो वडा अध्यक्षज्यूलाई बोलाइवरी सामान्य मिटिङ भयो गाउँमा। गाउँमा हुँदाखेरि मेलमिलाप भनेर भइयो। तर हुँदाखेरि यो मान्छेलाई लास्टमा 5 बजे गएर उता दाइलाई काटेरै छोरो,
भनेपछि झगडा त अलिअलि पर अलिअलि भइरहेको थिएछ होइन? त्यो समय हुँदा त ठिकै छ, तर लु काट्छु भन्दाखेरि अब काटिहाल्छ भन्दा के थाहा,
काटिहाल्छ भनेर के थाहा त, कसैलाई थाहा हुन्छ? ज्वाइँ तपाईँ यस्तो झगडा नगर्न भन्न नपाउनु, समाजमा बसेपछि त्यो पनि आफ्नै ज्वाइँ हो, आफ्नो सानी आमाको ज्वाइँ हो त आफ्नै परेन।
आफ्नै ज्वाइँ हो। उहाँको नाम के हो त्यो जो काट्ने मान्छेको नाम?
त्यो रामु के हो? रामु भुजेल हो, रामु भुजेल हो। त्यो हाम्रो चौधरीलाई मन पराएर त्यसले बिहे दान गरिदिएको छ, हामी गुरुङलाई दिएको, भुजेललाई दिएको छौँ, बहिनी छोरी चेली दिएको छौँ त्यसलाई हामीले।
दुश्मनी थियो होला नि त कि कसो?
दुश्मनी केही होइन, हाम्रो दाइ यति सोझो हो, यो गाउँभरि सोध्नु, यो मान्छे यति निर्दोष हो, त्यो त्यति मात्रै बोलो, अरू अरू भएको भए अरू पनि बोल्थ्यो होला, तर दाइ ज्वाइँ झगडा नगर्नु, यस्तो गर्नु हुँदैन, तपाईँहरू आफ्नो मेलमिलाप हो। तर त्यो भित्र झगडा के हो भनेर, कुन रहस्य हो भनेर हामीलाई थाहा भएन। अलिअलि जब इष्टमित्रबाट अब जानकारी के भयो भनेदेखि त्यो जुन जेठानलाई त्यो मान्छेले मुख छारेर गाली गर्न आयो नि ज्वाइँ, हामीले जाने अनुसार सुने अनुसार हामीसँग त सबुत प्रमाण छैन, तर यतिखेर हामी पीडित छौँ, हाम्रो मान्छे हराएको छौँ, हामी त सुने अनुसार बोल्न मिडियामा पाउँछु नि त, हामी न्याय पाउनु पर्यो नि त।
पाउनुहुन्छ, पाउनुहुन्छ,
त्यसैले भनेको छ कि त्यो जेठानको बुढी त्यो ज्वाइँसँग लागेको भनेर त्यो विषयमा झगडा चाहिँ राति भयो, के के भयो त्यो उहाँकै टोललाई थाहा छ, त्यो काट्नेको बुढीलाई थाहा छ, त्यो जेठान दाईलाई थाहा छ, हामीलाई केही थाहा भएन। दाईले चाहिँ बिहान गएर त्यति बोलिदिँदाखेरि हाम्रो मान्छे सकाइदियो त्यो मान्छेले।
जे सक्यो भनौँ न।
हामीलाई चाहिँ न्याय चाहियो, त्यो मान्छे कि फाँसी हुनुपर्छ कि हामीलाई के गर्नुपर्छ, हजुरहरूले जताबाट गर्नुहुन्छ हामीलाई न्याय चाहिँ चाहियो।
त्यहाँ अहिले प्रहरी कार्यालयमा पनि तपाईँको लफडा भएछ होइन?
हजुर हजुर, हामी उता इलाका गएको थियौँ।
अहिले भर्खरै पनि तपाईँ जानुभएको थियो
इलाका जाँदाखेरि हामीले के भन्यौँ भनेदेखि अब रातिदेखि भन्दैछ कि त्यो काट्ने मान्छेलाई समात्यौँ, तर हाम्रो मनले मानेको छैन नि त। हामी मरिसकेको मान्छे बिहोस भएर उठेर पनि हामी घरको निक्लिएन भने गाउँले निक्लिँदैन, हामी एक न एकजना घरबाट निक्लिनै पर्छ। अनि हामी निक्लेर इलाकासम्म जाँदाखेरि त्यो मान्छे समातेको छ छैन भनेर बुझ्दाखेरि अब कोहीले भन्छ छ, कोहीले भन्छ जगबनीमै छ भनेर भन्दाखेरि हामी आफ्नो पक्षलाई अब हुनुहुन्छ उहाँ पनि सही साहबसँग कुरो गर्दाखेरि तपाईँहरूले साँच्चै नै पक्राउ गर्नुभएको छ भने हाम्रो पक्षबाट दुईजना छोरा मान्छे जाँदैछ भेटाइदिनु भनेर भन्यौँ होइन। तर दुईजना छोरा मान्छे जान दिनुभयो। जान दिँदाखेरि अब यताको कोही सालो नै पर्ने थियो त्यो काट्ने मान्छेको। अनि भन्यो भेना तपाईँले के गर्नुभयो, हातले कुट्दाखेरि त हुन्थ्यो त, तपाईँले त सिध्याइ नै दिनुभयो त, यस्तो त गर्नु हुँदैन थियो त भेना भन्दाखेरि हो मैले सिध्याइ के गर्छु, 10 वर्षपछि आयो भने तिमीलाई झन् पिस पिस पारेर काट्छु भनेर भन्दाखेरि त्यो मान्छेलाई रिस उठ्दैन। अनि त्यो भाइ बाहिर आउँदाखेरि हाम्रो यो कुरा यो कुरा उसँग उसँग अब सिटी चालकहरू कतिजना त्यहाँ भेला भयो, को राम्रो को नराम्रो, कसैलाई चित्त बुझ्छ कसैलाई बुझ्दैन होइन। अनि त्यो हुँदाखेरि हाम्रो त्यहाँ चाहिँ अब बन्द बन्द भनेर अरू अरूले पनि त गरे नि, हामी त बोलिराखेको थियौँ। अरू अरूले गर्दाखेरि के भयो भनेदेखि अब सिटीवाला कोही यस्तो जबरजस्ती जान्छु नै भनौँ, अब बन्द गर्ने मान्छे नजानु भन्दाखेरि त्यहाँ के भयो भन्दाखेरि अब हातापाई भयो। हातापाई
प्रहरी इलाकाभित्रै भएको
होइन, इलाका बाहिर रोडमा हाइवेमा हातापाई हुँदाखेरि के गर्यो भन्दाखेरि अब प्रहरीले चाहिँ अब लठी चार्ज गर्यो।
रोडमा?
लठी चार्ज गर्दाखेरि निर्दोष मान्छे फेरि भित्र हुल्लियो। अब ढुङ्गा हान्ने त टाढाको छ नि, अब जस्तो कि यहाँ पर्ने जति परेन, हाम्रो निर्देश मर्नुभयो, अब त्यहाँ पनि त्यस्तै भयो। हामी बोलिराखेको छौँ, त्यो भाइ बोलिराखेको छ। अब त्यो हानाहान भएपछि त पुलिसले लाठीचार्ज गरेपछि त अरूले त ढुङ्गा हान्छ नि त, अरू कोही पनि त हान्छ नि त। हो त्यस्तो भयो। हाम्रै 4-5 जना भाइ भित्र पनि हुल्लिएको छ, कसको टाउको लागेको छ कि कहाँ के भएको छ कि घाइते भएको छ कि।
त्यसो भने यसो विचार गर्दाखेरि तपाईँले छिमेकीहरूले साथ दियो जस्तो लाग्छ कि लाग्दैन?
छिमेकीहरूले त साथ दिए जस्तो लाग्छ, तर आफू पहिला निक्लिनु पर्यो नि। त्यत्तिकै छिमेकी त अगाडि सरेर गइदिँदैन नि त, आफू पनि घरको पीडित निक्लिनु पर्यो, मर्दा मर्दै पनि बाँचेर निक्लिनु पर्यो, अनि चाहिँ जान्छ छिमेकी।
पहिला घरको भित्रको
त्यत्तिकै एक्लै त जाँदैन नि छिमेकी, अघि अघि भएर जाँदैन नि। तपाईँ जस्तो हामी पीडितबाट बुझ्न खोज्नुभयो नि, छिमेकी पनि त्यही नै बुझ्न खोज्छ, अनि चाहिँ साथ दिन्छ। नभए सुरुमै नबुझिकन कसैले कसैलाई साथ दिँदैन। हजुरहरू यहाँसम्म आइदिनु भयो, हामीलाई चाहिँ न्याय चाहियो। हामी पीडित पक्ष हौँ, हामी निर्दोष छौँ।
यस तपाईँको आवाज जति नै छ नि सत्य कुरा होइन, यहाँ सबैले बुझेको कुरा, यहाँ न्यायालयले बुझ्नु पर्यो, यहाँ राजनीतिकरण हुनु भएन, किनकि हाम्रो टोल हाम्रो जिम्मेवारी राजनीतिक भयो भने भोलिपल्ट कसले पनि न्याय पाउने अधुरो रहन्छ। त्यस कारणले हो कि तपाईँको आवाज चाहिँ सबैसम्म पुगोस्, तपाईँले जो जो सत्य कुरा बोल्नुभयो भने त्यो चाहिँ आवाज चाहिँ अरू ठाउँ पनि पुगोस् भन्ने हाम्रो ठाउँमै हो। अनि
हजुर यहाँ सुन्नु, अब इटहरी चोक जस्तो ठाउँमा हामी सुरक्षा छैन भने हामी कहाँ गएर बस्ने? हामीलाई खै सुरक्षा, हामीलाई खै न्याय? हामी त्यो बुझ्नका लागि इलाकासम्म जाँदाखेरि, हामी त्यो काटेको मान्छे खोज्न जाँदाखेरि अब सबै मान्छे भेला हुन्छ, चित्त त कसैलाई बुझ्दैन नि त, बुझ्छ त हाम्रो मान्छे त हराएको छ। अब भन्छ पुलिस प्रशासनले हामी काट्ने मान्छे हिरासतमा लिइसके त ऊ 20 वर्ष जेल बस्छ, 10 वर्ष बस्छ, त्यसपछि त निक्लिन्छ। हाम्रो त सक्यो नि त, हाम्रो त सर्वस्वै सक्यो, अनि खोइ न्याय त।
फेरि काट्छु भन्यो अरे,
फेरि काट्छु, 10 वर्षपछि निक्ले पनि तिमीलाई पिस पिस पारेर काट्छु भनेको छ। त्यो भाइ पनि भित्र छ, भित्र छ अहिले इलाकाभित्र, किनभने त्यो भाइ झगडा नभए भित्रै भनौँ, त्यो भाइ आएर बाहिर हामीलाई सुनायो नि त, हामी पीडितलाई त सुनाउँछ नि, यस्तो यस्तो भन्छ काकी, फेरि भनिरहेछ भने एक कान दुई कान अब यता जान्छ यता गुल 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 भइहाल्छ, भिरमा त अब भइ नै हाल्छ नि जे पनि।
पुलिसको अगाडि भन्यो, पुलिसको अगाडि भन्यो, त्यो मातेको थियो, त्यो ज्वाइँ मातेको थियो क्या हो?
अनि त्यहाँ भएपछि लाठी पर ज्वाइँ मातेको हो के हो? अब ज्वाइँलाई त पक्रिसकेको छ त, अब त्यो काट्ने हो नि त, यताको भदा त मेरो मात्ने होइन।
भेना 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 त्यो भेना चाहिँ, भेनाले चाहिँ ज्वाइँले चाहिँ अब जस्तै कसो अरे भेना चाहिँ अहिले भेना ज्वाइँ भनेको होइन, यताको चाहिँ ज्वाइँ,
को भेना? ज्वाइँ काट्ने? हजुर उताको ज्वाइँ, यो चाहिँ दाइ पर्छ, यो चाहिँ दाइ पर्छ
ज्वाइँ हत्यारा चाहिँ ज्वाइँ हो।
हजुर ज्वाइँ हो।
त्यो मान्छेले चाहिँ मातेको थियो होला, केही खाएको थियो कि?
अब खोइ तपाईँहरू जान्नु, हामीलाई त यो विषयमा छैन, कसरी मान्छे काट्न सक्छ यस्तो दिन दहारै। खोइ हामीलाई इटहरी जस्तो ठाउँमा त हामी सुरक्षा छैन, अब कुनामा गल्लीमा भए पो ल है भन्नु त।
यहाँ त यहीँ बसेर हुने बित्तिकै पुलिसै पुलिस हुन्छ सबै ठाउँ।
खोइ त अनि त्यो इटहरी मेडिकल अगाडि हो नेसनल गल्लीमा त्यो दाइलाई हान्दाखेरि सुरुमा हातमा हान्दाखेरि हात टुक्रिँदाखेरि त्यो दाइ कहाँसम्म भागो, बिबी चोकसम्म मलाई बचाउनु बचाउनु भनेर भाग्दाखेरि त्यो पुलिस प्रशासन कहाँ थियो त? खोइ हामीलाई न्याय, सबैले सटर झारी झारी सबै आफ्नो ज्यान जोगाउनेतिर लाग्यो। अब त्यो दाइको त्यहीँ सास गयो कि के गयो हामीलाई त्यो त थाहा भएन। अब मान्छे कहाँको हो के हो अनि न हामीलाई खबर आउँछ। पुलिस प्रशासनले चाहिँ के गरिदिनु भयो के अरे उहाँहरूकै गाडीमा लिएर घोपा चाहिँ पुर्याइदिनु भयो, हात चाहिँ सिठिनेरी नै थियो, मान्छे चाहिँ उहाँ पुर्याइदियो
ए हात चुडेको थियो,
टुक्रै। अनि त्यो हात चाहिँ एम्बुलेन्समा पछि गएर लगियो। तर हामी उहाँ पुगिसक्दाखेरि हाम्रो मान्छे थिएन।
दाहिने देब्रे हात कुन चाहिँ देब्रे छुडाएछ।
यो चाहिँ होला हजुर।
अनि त्यहाँ त्यत्रो गल्लीमा खेदाइ खेदाइ त्यसरी काट्दाखेरि होइन, बजारमा काट्दाखेरि कसैले पनि बचाएन है।
बचाएन, बचाउनु नसके नि। अरू तपाईँहरू जस्तो हामी जस्तो मान्छे कल गर्न त सक्थ्यो नि पुलिस प्रशासनलाई। खोइ कसैको दिमाग, जसको सकियो सकियो। आज मेरो पर भने तपाईँहरूलाई हामीलाई न्याय दिनुहुन्न भने भोलिका दिनमा तपाईँहरूको पनि पर्न सक्छ, पर्छ कि पर्दैन ल भन्नु। त्यही भएर हामीलाई न्याय चाहिँ चाहियो एकदमै। हामी पीडित पक्ष हौँ, निर्दोष छ। ल है हाम्रो दाइ अब झाइ झगडा गर्ने मान्छे भएको भए हामीलाई भित्र हाम्रो दाइ पनि यस्तो थियो भनेर मन बुझाउँथे, तर हामीलाई मन बुझाउने ठाउँ छैन हजुर।
पक्कै तपाईँ पीडित हो, तपाईँले न्याय पाउनुपर्छ र न्याय पनि पक्कै पाउनुहुन्छ। र ती भाइ भुजेल भाइ होइन कस्तो आचरणको थियो तपाईँ?